म त केबुल कार बनाउनु पर्छ भन्ने मान्छे हो। सार्वजनिक ढङ्गले एकअर्कालाई कन्डेम गर्ने, गालीगलोच गरेर समस्याको हल हुँदैन। छानबिन पनि हुन्छ नि, छानबिन पनि हुन्छ, घाइतेहरूलाई चाहिँ उपचार गरिन्छ, गर्नुपर्छ भनेका छौँ होइन, स्वास्थ्य लाभको कामना गरेका छौँ, अब यस्तो नहोस् भनेका छौँ। अब वार्तामा आइसकेपछि केबुल कार निर्माण पक्ष पनि त वार्तामा आउँछ नि त, सँगै राख्नुपर्छ नि त, हामीले कुराकानी गर्नुपर्छ नि। तिनटै पक्ष, सरकार हुन्छ त्यहाँ, सरकार भनेको मध्यस्थता गर्ने हो, समन्वय गर्ने हो, सरकार हुन्छ, आन्दोलनरत पक्ष हुन्छ, साथै केबुल कार निर्माण पक्ष पनि हुन्छ। तिनटै पक्ष बसेर एक्सट्रिममा नगइकन सोलुसन के छ त्यहाँ निकालौँला। अहिले कुनै धर्म मास्न दिँदैनौँ, कुनै संस्कृति मास्न दिँदैनौँ, कुनै वातावरणलाई गलत ढङ्गले क्षति हुन दिँदैनौँ र त्यो ताप्लेजुङको समृद्धिका निम्ति सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने हो र त्यहाँको जनप्रतिनिधिहरू सबै नगरपालिका, स्वयं नगरपालिकाको प्रमुखले पटक पटक यस सन्दर्भमा सर्वपक्षीय छलफल पनि गर्नुभयो, सिडिओले पनि सर्वपक्षीय छलफल गर्नुभयो, उद्योग वाणिज्य सङ्घको तत्परतामा पनि भएको छ। हामी यो सबै कुराप्रति संवेदनशील छौँ, सचेत छौँ, गलत हुन दिँदैनौँ। त्यो पनि हामी वार्तामा बसेर हेरौँला नि त, साथीहरूले त्यो छानबिन गर्नुपर्छ भनेर आन्दोलनरत पक्षले माग ल्याउनु भएछ भने त्यसमा हामी नेगेटिभ हुनुपर्ने कारण के छ र? होइन, जे छ सत्य, दुधको दुध पानीको पानी आइहाल्छ, त्यसमा कुनै आत्तिनु पर्ने छैन।
तपाईँले घाइतेहरूलाई चाहिँ भेट्नुभयो?
भेट्नु पर्ला नि,
भनेपछि भेट्ने समय मिलेको छैन।
भेट्नु पर्ला। सुन्नु न, म त गरेको भए पनि असहमति राख्नु भएको छ, विरोध गर्नुभएको छ, त्यसलाई सम्मान गर्ने हो र उहाँहरूले गरेका विरोधका कतिपय कुराहरू ठिक छन्, कतिपय छैनन्। ठिक र बेठिक कुरा हामी वार्ता संवादबाट नै हल गर्नुपर्छ।